फाइनली भालुसँग यसो बसेको होइन, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। यो चाहिँ के को रुख हो कुन्नि? हेलो, सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो तपाईँ? खैरेन्टा। ए, भनेपछि फर्स्ट टाइम आउँदै हुनुहुन्छ तपाईँ यहाँ? ए, तपाईँलाई कस्तो लागिरहेछ त भालु पहाड चाहिँ आज फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
बवाल लाग्यो।
हुनुहुन्छ, बस्ने ठाउँ यत्रा छन् तर यहाँ मान्छे एउटा पनि छैन गाइज। ल हेर्नुहोस्, यो सुनसान भालु पहाडको पुल हो, एकदमै लामो छ गाइज। हेर। सो नमस्ते, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज। म पनि एकदम सन्चै राम्रै छु र एकदम फिट एन्ड फाइन पनि छु गाइज। सो गाइज, आज चाहिँ म कता जान आँटेको भन्नुभयो होला तपाईँहरूले, धेरैजनाले आज त चिरच्याट्टा पर हिँड्यो त यो भाइ भन्नुभयो होला। आज चाहिँ म तपाईँहरूलाई कहाँ लाने गोला छु भन्दाखेरि साथीहरू, आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्याङ्जा जिल्लाकै एकदमै फेमस ठाउँ होइन, बबाल रमाइलो छ त्यहाँ चाहिँ होइन, बबाल खतरनाक ठाउँ छ। आज चाहिँ म तपाईँहरूलाई त्यहाँ लाने गोला छु। म तपाईँहरूलाई अहिले भन्ने गोला छु। अहिले चाहिँ म तपाईँहरूलाई कहाँ लाँदैछु भन्दाखेरि म झ्यापझुप भनिदिइहाल्छु, फेरि म त्यस्तो ढिला गर्दिनँ होइन। सो तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्दाखेरि चाहिँ फुल हेर्नु होला है गाइज, तपाईँहरूले स्किप गर्नु हुँदो रहेछ, सो स्किप चाहिँ नगरिदिनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु होला गाइज। सो गाइज, आज चाहिँ म तपाईँहरूलाई हाम्रो स्याङ्जा जिल्लाकै एकदमै बबाल ठाउँ भालु पहाडमा लाँदैछु होइन। आजको भ्लग चाहिँ बबाल हुन्छ गाइज, यस्तो मजा हुन्छ नि गाइज। आज चाहिँ म यस्तो तातिरहेको छु नि गाइज होइन, बबाल हुन्छ गाइज आजको कन्टेन्ट चाहिँ। सो हेर्नु होला है त गाइज। आज चाहिँ हल्का हाम्रो भालु पहाडमा चाहिँ एउटा भाइरल आन्टी हुनुहुन्छ नि, उहाँसँग पनि मैले बबाल भिडियो बनाउने छु होइन, रमाइलो हुन्छ गाइज आजको भ्लग चाहिँ। अनि सो गाइज, म तपाईँहरूलाई एउटा कुरा भन्नै बाँकी रहेछ होइन। आज चाहिँ म तपाईँहरूलाई यहाँबाट यो ठाउँमा चाहिँ बेसारे भन्छ, अहिले चाहिँ म बेसारेमा छु गाइज। अब बेसारेबाट चाहिँ भालुपहाड जानको लागि चाहिँ करिब 50 रुपियाँ अथवा 100 रुपियाँ लाग्न, 50 रुपियाँ जति लाग्छ। आज चाहिँ म तपाईँहरूलाई 1 रुपियाँ पैसा पनि नतिरिकन के फ्रीमा भालुपहाड जाने गोला छु। सो हेर्नु होला त गाइज, म चाहिँ अझ यहाँको मान्छेहरूसँग लिफ्ट माग्ने छु होइन। मान्छेहरू एकदम धेरै ओहोरदोहोर गर्नुहुन्छ नि त, अब उहाँसँग चाहिँ म लिफ्ट माग्छु होइन। सो दिनुहुन्छ क्या हुन्छ म हेरौँ गाइज, कसले चाहिँ मलाई लैदिनुहुन्छ होइन। बबाल हुन्छ गाइज, आजको भ्लग चाहिँ वाइल्ड हुन्छ, हेर्नु है। सो गाइज, म चाहिँ फाइनली अहिले यो बेसारे भन्ने ठाउँमा आएँ होइन। अब यहाँबाट चाहिँ म स्याङ्जातिर जानुपर्ने हुन्छ। जे होस् भालुपहाड जाने बाटो चाहिँ यतातिर रहेको छ। अनि यता पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ पोखरा जाने बाटो हो। अब चाहिँ म जान लागेको चाहिँ यो बाटो हुँदै गाइज। आज चाहिँ म फ्रीमा 1 रुपियाँ पनि पैसा नतिरिकन म भालुपहाड जाँदैछु है त गाइज। कस्तो हुन्छ भ्लग हेर्नु होला। ल गाइज, त्यही नै हो, म चाहिँ गाडी साडीमा चाहिँ केही मानि नचढ्ने, म चाहिँ यता स्याङ्जातिर जाने हो, यता पोखरातिर को जान्छ होइन। सो बबाल हुन्छ गाइज, हेर्दै गर्नु होला। यो बाटो जाने हो, म यताबाट चाहिँ मान्छे आउनुपर्छ मलाई लानको लागि चाहिँ। यताको बाटो हुँदै चाहिँ म आज भालुपहाड जाँदैछु गाइज। सो हेरौँ है त के हुन्छ है त गाइज। अहिलेसम्म चाहिँ कोही पनि मान्छेहरू आउनु भएन, हेर्न सक्नुहुन्छ सडक चाहिँ पुरै खाली नै छ गाइज, पुरै साइसुन्न छ। अब कति बेला चाहिँ मान्छेहरू आउँछन् होइन। ट्याक्क लाएर फेरि अब पैसा त कहाँ तिर्ने हो र होइन, ट्याक्क लाएर रित्तै जाने हो कि फेरि पैसा त बचत गर्नु पऱ्यो नि त गाइज, जम्मा गर्नु परेन भनेर भनौँ भने छैन, 1 रुपियाँ पनि छैन कि गाइज, मसँग 1 रुपियाँ पनि पैसा छैन गाइज। के गर्ने गाइज होइन, अझ यस भ्लग बनाउनु पऱ्यो हेलो, पैसा नभएपछि गाइज यत्रो यस्तो झ्याउ हुन्छ कि माया कसम होइन। पैसा त बाबा आल कन्टेन्ट हान्न हुन त के गर्नु गाइज, अब पैसै नभएपछि होइन, फेरि गरिब परियो कि फेरि अब आफैले मेहनत गरेर कमाउने हो नि त होइन। त ठिक छ, जे होस् खुसी लागिरहेछ मलाई। ल गाइज, यहाँ बाइकहरू कुर्दैछु।
सानो घर त्यही डाँडामा बनाउला नि त, सुख दुःख मायालुसँग साथ।
सो गाइज, म चाहिँ फाइनली ट्याक्क आइसकेँ भालुपहाडमा होइन। यो चाहिँ भालुपहाड रहेको छ गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ। र गाइज, मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि, त्यो लिफ्ट मागेको थिएँ, माग्दाखेरि चाहिँ एकजना अङ्कलले ल्याइदिनु भएको थियो। त्यो अङ्कल चाहिँ भिडियोमा देखिन मान्नु हुँदो रहेछ कि, उहाँले चाहिँ फेस देखाउनु हुँदो रहेछ। अनि त्यो भएको कारणले पनि मैले तपाईँहरूलाई अङ्कलकोसँगको त्यो भिडियो बनाइनँ गाइज। तर 1 रुपियाँ पैसा खर्च नगरिकन फाइनली आइपुगेँ भालुपहाडमा गाइज। अनि सो गाइज, म चाहिँ त्यतातिर गएको होइन, त्यहाँ चाहिँ हल्का टिकट सिकट लिनुपर्ने रहेछ कि त्यहाँ माथि जानको लागि चाहिँ नि। अनि म चाहिँ गाइज त्यो टिकट सिकट केही पनि लिइनँ, किनकि मैले चाहिँ अब त्यो पैसा 1 रुपियाँ पनि नलिकन आएको नि त होइन। ट्याक्क लाएर हामीसँग फेरि 1 रुपियाँ पनि पैसा छैन, पुरै भुक्का हो नि त गाइज। अनि त्यही भएर पनि म चाहिँ त्यता गइनँ होइन। त्यहाँ भाइरल आन्टी आउनु भयो कि भनेर गएको गाइज, त्यहाँ भाइरल आन्टी सान्टी कोही पनि आउनु भयो रहेछ होइन, मान्छे सान्छे पनि कोही पनि रहेछ नि, सुनसान रहेछ। अनि म ट्याक्क त्यहाँ भ्लग स्लग केही पनि बनाइनँ। अनि ट्याक्क लाएर गाइज म चाहिँ अब जाँदैछु यता होइन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ भालुपहाड हो, यहाँबाट बबाल देखिन्छ गाइज। सो अब चाहिँ म तपाईँहरूलाई त्यो पुल देख्नुभयो नि, त्यहाँ चाहिँ हल्का कोही केटीहरू अथवा कोही मान्छेहरू गएको देखेँ मैले चाहिँ। अब चाहिँ म त्यतै जाने बेला छु गाइज। सो गाइज, आजको भ्लग चाहिँ बबाल हुन्छ। जे होस्, केटीहरू त नभने हल्का हामीले जिस्काइदिनु पर्ने हुन्छ होइन, ट्याक्क लाएर गाइज। सो गाइज, म चाहिँ जान्छु अब ट्याक्क लाएर। सो गाइज, म चाहिँ बाटोमा चाहिँ म हिँड्दिनँ होइन। किन हिँड्दिनँ भन्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ अलि झ्याउ हुन्छ नि त। त्यही भएर पनि म अब यही ट्याक्क त्यो प्यारफुट प्यारफुट हिँडेर जाने हो गाइज। सो गाइज, एकदम मजासँग आइयो होइन। जाने बेलामा पनि पैसा छैन, ढुक्क यसरी पनि जाने हो होइन, ट्याक्क लाएर। सो गाइज, त्यही नै हो, जाने बेलामा पनि यसरी नै जाने हो हामी ट्याक्क लाएर। प्यारफुट प्यारफुट हिँड्दाखेरि चाहिँ हल्का लडिने पनि सम्भावना धेरै हुनसक्छ गाइज। त्यो पनि एकदम धेरै रिस्क छ नि त गाइज होइन हिँड्दाखेरि। सो हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट चाहिँ यस्तो बबाल देखिन्छ भ्यू चाहिँ, हेर्नुहोस् ट्याक्क लाएर। अब चाहिँ त्यहाँ एउटा भालु छ, म चाहिँ अब त्यो भालु भट्याहाँ जाँदैछु गाइज, ट्याक्क लाएर होइन। सो हेर्न सक्नुहुन्छ गाइज, यतातिरको चाहिँ यस्तो बबाल देखिरहेछ। हल्का क्यामेरा चाहिँ मेरो फोहोर भएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग चाहिँ क्लियर देखिएको रहन्छ। सो माइन्ड नगर्नु होला गाइज, त्यही नै हो। अब चाहिँ म तपाईँहरूलाई, सो गाइज, म चाहिँ जाँदैछु ट्याक्क लाएर होइन। सो राइट, ल गाइज, म जाँदैछु ट्याक्क लाएर। आज हिँडेरै आएको गाइज, फेरि हल्का बाइक साइक लिएर आउनु पर्यो। ए, सर्ट सर्ट छैन, केही छैन, बाल छैन होइन। सो जाने हो, बुलेट बाइक पड्किरहेको छ साइड साइडमा, तर हामी चाहिँ बुलेट बाइक त गाइज किन्न सकिएन र आफूले किन्न नसकिने हेरेर बस्ने हो होइन, त्यही नै हो गाइज। ल हेर्न सक्नुहुन्छ ट्याक्क लाएर बवाल हेर्नु, त्यहाँ चाहिँ हेर्नु त कस्तो बवाल छ कि र चाहिँ झऱ्यो पौडी नहुने त के गर्नु। यस केटाहरूले हेर्दै थिए फेरि, सो बवाल गाइज। ल गाइज, हिँडेरै जानु पऱ्यो यति। अनि आउने बेला चाहिँ म उता झरिनँ, किनकि यता अन्टी सन्टी आउनुभयो कि भन्न चाहिँ गाइज त्यतातिर गइदिएको, त्यहाँ पनि अन्टी आउनु भयो रहेछ। अब ढुक्क हिँडेरै चलिदिने हो, खैर केही छैन होइन, ट्याक्क पारामा। सो बाइक साइक लिएर आएको भए त हामी बाइकमै चढेर गइदिन्थ्यौँ होइन, बाइक नलिकन आएको, खैर केही छैन। ल गाइज, हेर्न सक्नुहुन्छ माथि पहरो यस्तो बवाल छ गाइज। यहाँबाट ढुङ्गा खस्यो भने फेरि मेरो टाउको फुट्न सक्छ, तर त्यही पनि म रिस्क लिएर तपाईँहरूको लागि भ्लग बनाउँदैछु। तपाईँहरूले यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, ट्याप्पै हो के फेरि होइन। ल गाइज, त्यही नै हो है त। तलतिरको हेर्नु न भ्यू फेरि, वाउ बबाल, आँखाले देखे जस्तो त देखिँदैन यो क्यामेरामा चाहिँ नि, अब नदेखिए पनि क्या नै गाइज। ल हेर्नु गाइज, पहरो हेर्नु न, यति ठुलो छ कि यहाँको पहरो। यहाँबाट गाइज ढुङ्गा खस्यो भने मेरो टाउको साउको फुट्छ। अब के नि, हावा पनि चलिरहेछ, धेरै रिस्क नलिउँ होला गाइज, किनकि रिस्क लिएर हामी यहीँ बसिराखियो भने त फेरि यो हावाहुरी चल्दाखेरि चाहिँ गाइज यता माथिबाट ढुङ्गासुङ्गा खस्यो भने त फेरि एकदम टाउको फुट्ने सम्भावना धेरै हुन्छ नि त गाइज। त्यही भएर पनि म यहाँ धेरै रिस्क लिइनँ होइन गाइज। अनि यो बाटो हेर्नु न गाइज, हेर्नु त यस्तो यो मेन सडक हो, यो चाहिँ बुटवल भैरहवा जाने हाइवे हो। यो बुटवल भैरहवा जाने हाइवे पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रहेको छ यो बाटाको स्थिति। यहाँ चाहिँ एकदमै ठुला ठुला नेताहरूले राजु थापादेखि त लगायत हामीले यो जित्यौँ भने चाहिँ यहाँ चिल्लो बाटो बनाउँछौँ भनेका थिए, तर यो बाटाको स्थिति हेर्नु, चिल्लो होइन कि खर्सो बाटो बनाएका छन् यिनीहरूले चाहिँ। अनि गाइज, यो चाहिँ गाउँपालिकाले राखेको सिसिटिभी हो अरे। जे होस् यहाँबाट चाहिँ गाउँपालिकामा भिडियो देखिराख्छ के, भिडियो देखिराख्छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यही भएर अहिले पनि मैले ठ्याक्कै हेरेको गाइज, सिसी क्यामेरा रहेछ के। त्यही भएर यहाँ चाहिँ दुई तिनजना हालेर नजानु होला, फेरि गाउँपालिकाले तपाईँहरूलाई समातेर चिट हान्न सक्छ होइन। दुईजनासम्म लिएर हिँड्नु होला, दुई तिनजना त नहाल्नु होला गाइज। हेर्न सक्नुहुन्छ गाइज, बबाल गाडी छ, देख्नुहोस् यो गाडी बबाल हेर्नु गाइज, कति लाखको गाडी यो पनि। लो वाट्सअप, जे होस् हेर्दै थिएँ, गाडी देखाइदिएको बबालकै गाइज, गाडी त बबाल दामी थियो यार, तर आफूले किन्न सकिएन है, के गर्नु अब, अरूको हेरेर भए पनि चित्त बुझाउनु पर्छ गाइज। आफूले किन्ने त सपनै हो जस्तो छ गाइज, अब के गर्नु है, अब मेहनत गर्ने हो के अरे गाइज। अब कुनै दिन किनिए किनिएला, नकिनिए ठिकै छ, अब यसैमा सन्तुष्टि छु म चाहिँ गाइज। ओहो गाइज, यहाँ चाहिँ ल हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ ठुलो एउटा भिर छ। यहाँबाट चाहिँ अस्ति नै हाम्रो एउटा गाउँठाउँको दाइको चाहिँ यहाँबाट चाहिँ हुन्छ नि गाइज, यो यहाँबाट चाहिँ बाइक खसेर पुरै तल गएको थियो कि, त्यहाँ गएको थियो, अनि यहाँबाट ज्यानै गएको थियो कि। एकदमै डरलाग्दो ठाउँ छ यहाँ चाहिँ। बाटो बन्ने क्रममा चाहिँ नि यहाँबाट चाहिँ त्यहाँ गएको थियो, एकदमै मान्छेको ज्यानै गएको थियो है। हाम्रो गाउँठाउँको एकदम दुःखद खबर पनि हो गाइज, त्यो चाहिँ एकदम दुःखी छु म चाहिँ होइन, ट्याक्क लाएर त्यही नै हो गाइज। अब सो गाइज त्यही नै हो, म अब जाँदैछु यता पुलतिर जाँदैछु। एकदम घाम पनि भइरहेछ, हल्का छाता साता केही पनि नलिकन आएको। अब के गर्नु गाइज, छाता लिएर आऊँ भने पनि फेरि अब के गर्नु होइन, छाती नहलिकन आइपुगेपछि त अब यस्तै हो गाइज, ट्याक्क जाने हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि बोर्ड छ यहाँ चाहिँ, यो फेदीखोला गाउँपालिकाले के लेखेको छ तपाईँहरू पढ्नु होला। म त तपाईँहरूलाई यहाँ पढाएर सुनाउन सक्दिनँ। के अरे उता पछाडिबाट चाहिँ लास लिएर आइरहेको छ गाडीले, भिडियो चाहिँ नगरिदिउँ होला। म चाहिँ अब यता भालुपहाडको मूर्ति भएतिर जाँदैछु होइन, ट्याक्क लाएर। त्यहाँ चाहिँ एकदम ठुलो मूर्ति पनि छ र म चाहिँ पहिला पनि गएको थिएँ त्यो मूर्ति भएको ठाउँमा चाहिँ नि गाइज। अझ फेरि म तपाईँहरूलाई देखाउनको लागि फेरि त्यो मूर्ति भएको ठाउँमा जाँदैछु। यहाँ चाहिँ यता तल चाहिँ एकदम ठुलो पुल पनि छ, म त्यो पुल पनि तपाईँहरूलाई देखाउने छु। हैट ढाड मुला साग कुप्री परेर जस मजा हुने भयो आजको भ्लग चाहिँ गाइज। पुलिसहरू हुनुहुन्छ होइन ट्याक्क लाएर। अनि यतापट्टि पनि घरहरू बनाइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो गाइज। यो घर हेर्नु कति ठुलो छ क्या मायाको छ। हैट। ल गाइज, यो चाहिँ धोपीको रुख है गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ धोपीको रुख हो। धोपीको रुख चाहिँ हल्का सानो सानो हुन्छ क्या, त्यति ठुलो हुँदैन। यो बुटो चाहिँ धेरै माथि बढ्दैन गाइज। सो मैले स्टिक पनि लिएर आउन त आएको थिएँ गाइज, फेरि त्यो मेरो माइक छ नि, त्यो माइकको चाहिँ फेरि आवाजै आउँदो रहेछ क्या। त्यो स्टिकमा हालेर बोल्दाखेरि चाहिँ त्यो आवाज सावाज केही पनि आउँदैन। अनि फेरि त्यो घर गएर भोइस ओभर गर्नुभन्दा चाहिँ नि यत्तिकै बरु भाता मोबाइल लिएर हिँड्छु भनेर गाइज हिँडिरहेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ धुपीकै रुख हो होइन। यहाँ पनि डोजर हालेर ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको गाउँलाई चाहिँ के भन्छ त्यो मलाई थाहा भएन, यदि थाहा भएन गाइज तपाईँहरूलाई यति थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यतातिरको डाँडाहरू यस्तो बबाल रहेको छ। यो चाहिँ यहाँबाट हामीले गल्याङ पनि देख्न सक्ने रहेछौँ होइन। यता त्यो भाटखोलातिरको त्यो चिप्लेटी चिप्लेटी देखिँदो रहेछ गाइज। चिप्लेटी चौर चाहिँ यतै माथिनिर पर्दो रहेछ। सो गाइज त्यही नै हो। अब चाहिँ म यो हाम्रो स्याङ्जा जिल्लाको सबैभन्दा लामो पुल तर्दैछु गाइज। यो चाहिँ हाम्रो फेदीखोला गाउँपालिकामा पर्ने पुल रहेको छ होइन। यो भालुपहाड चाहिँ हाम्रै फेदीखोला गाउँपालिकामा पर्छ। सो पहिला नि मैले यहाँको भिडियोहरू बनाएको थिएँ, तर मैले त्यति राम्रोसँग नबनाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज आइपुगेको थिएन होला त्यो भिडियो चाहिँ, त्यसको लागि सरी। सो साथीहरू त्यही नै हो। अब चाहिँ म यो हाम्रो फेदीखोला गाउँपालिकाकै सबैभन्दा लामो पुल तर्दैछु होइन। यो पुल तर्नको लागि चाहिँ मलाई कति टाइम लाग्छ सो हेर्दै गर्नु होला। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पहिला चाहिँ यो आगो लागि भएको कारणले गर्दाखेरि चाहिँ यतातिरको लट्ठै कताको चुट्टिएको जस्तो मैले देखेको मानेको छु गाइज। किनकि हेर्न सक्नुहुन्छ यो पुल हेर्नु न, यतापट्टि लस्किरहेको छ कि यतापट्टि चाहिँ उकालो छ र यतापट्टि चाहिँ एकदमै कोल्टी परिराखेको छ कि तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुलको अलि यो लट्ठोहरू छिँदेको जस्तो लागिरहेछ मलाई चाहिँ नि। तर यो पुल बनाउँदा त गाइज हेर्न सक्नुहुन्छ एकदम धेरै मिहिनेत गरेर बनाउनु भएको रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ यो ठाउँ चाहिँ। यो चाहिँ एकदमै लामो पुल हो गाइज हाम्रो फेदीखोला गाउँपालिकाकै अथवा स्याङ्जा जिल्लाकै एकदमै लामो भनौँ होइन। अन्ततिर पनि कता त छ त्यो त मलाई त्यति थाहा भएन, त्यति थाहा नभए पनि गाइज ल सो त्यही नै हो गाइज। म चाहिँ अब फाइनली भालुपहाडको मूर्तितिर आउन आँटिसकेँ। करिब मलाई यहाँबाट यो मूर्ति भएको ठाउँमा जानको लागि चाहिँ करिब मलाई चाहिँ त्यही ल धेरैमा कम्तीमा ल 3-4 मिनट जति लाग्न सक्छ गाइज। हेर्दै गरौँ है त। ल साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ यो गाउँलाई चाहिँ के भन्छ मलाई त्यति ट्याक्कै थाहा भएन, तर एकदमै बबाल रहेछ गाउँ चाहिँ होइन। टक्क घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरू एकदमै मिलेर होइन, ट्याक्क रङसङ लाएर बबाल बनाउनु भएको रहेछ। अनि त्यहाँ पनि पुल रहेछ साथीहरू। अनि यो खोलो चाहिँ घ्याउरुङ खोला भन्छ यसलाई चाहिँ नि। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ अलि ठुलै रहेछ, हाम्रो माथितिर चाहिँ एकदमै सानो थियो, यतातिर चाहिँ ठुलै भएको रहेछ गाइज। ल तपाईँहरू यता माथितिर हेर्न सक्नुहुन्छ यो चाहिँ भालुपहाडकै भिर हो होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ टक्क लाएर। यो चाहिँ खोला भइहाल्यो साथीहरू। अनि आज चाहिँ हल्का हल्का अलिअलि तुवालो तुवालो लागे जस्तो देखियो गाइज। अहिलेको स्थिति हेर्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ धुवाँ उडेको छ। खैर केही छैन साथीहरू, धुवाँ उडे पनि जे होस् राम्रै आइरहेछ होला भन्ने मैले एकदम ठुलो अपेक्षा गरेको छु। ल साथीहरू त्यही नै हो। ल यहाँ पुलमा त हामी धेरै बोलिएन, अब यता मूर्तितिर गएर बोलौँला होइन। आज चाहिँ मान्छेहरूको चाप चाहिँ एकदमै कम रहेछ गाइज होइन, किनकि आज अफिस टाइम भएर होला अथवा छुट्टीको दिन पनि नभएर होला गाइज त्यति मान्छेहरू नभएको चाहिँ। अब शनिबार शुक्रबार चाहिँ अलि धेरै हुनुहुन्छ होला यहाँ, धेरै आउनुहुन्छ होला मान्छेहरू होइन। त्यही नै हो साथीहरू, अलिकति चाहिँ यो अफिस टाइम पनि भएर हुनसक्छ। सो तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ घ्याउरुङ खोला गाइज, सानो सानो छ, त्यसो बबाल छ है त। ल हेर्नु गाइज पुल चाहिँ एकदम ठुलो छ अरूभन्दा पनि। सो गाइज म चाहिँ फाइनली अहिले यतापट्टि आइसकेँ, यो भालुपहाडको यता भ्यू देखिनतिर आइसकेँ होइन। यहाँबाट चाहिँ एउटा बबाल भ्यू देखिन्छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टिको भ्यू चाहिँ यस्तो रहेको छ। अब चाहिँ म तपाईँहरूलाई यसको यो किनारमा लाने वाला छु, खोलाको किनारमा लाने वाला छु गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यहाँ यस्तो बार लगाएर ट्याक्क बवाल बनाउनु भएर चाहिँ। यतापट्टिको हेर्नु न, यतापट्टिको नजरिया देख्न सक्नुहुन्छ। यतापट्टिको नजरिया चाहिँ यस्तो छ गाइज। अनि यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ। यो चाहिँ किन बार लानु भएको भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू आउनुभयो भने लड्नुहुन्छ भने चाहिँ लगाउनु भएको। यतापट्टि चाहिँ बवाल ठाउँ छ गाइज, हेर्न सक्नुहुन्छ। अझै म तपाईँहरूलाई यतै लिएर जाँदैछु है। यस्तो हेर्नु न, पुल हेर्नु न कति लामो छ गाइज, वाइडै लामो छ पुल चाहिँ। उफ, ल हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तो छ ट्याक्क पारामा होइन गाइज। यहाँ चाहिँ धेरैजना डेटिङ आउने ठाउँै यहीँ हो क्या गाइज, भालु पहाडको तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ एकदम धेरै मान्छेहरू आएर बस्छन् यतातिर चाहिँ। हल्का छम्मा सम्मा लिएर आयो भने पनि यतै लिएर आउने गर्छन्, अनि त्यहाँ लिएर बस्ने हो कि यतैतिर लिएर बस्छन्। हेर्न सक्नुहुन्छ तलको भ्यू हेर्नु न, बबाल देखिन्छ कि गाइज, बबाल। हेर्नु गाइज, खोला पुरै नजिकै किनार छ कि यहाँ चाहिँ, बबाल छ गाइज। हेर्न सक्नुहुन्छ बाटो चाहिँ त्यहाँ रहेको छ, टक्क लाएर हेर्न सक्नुहुन्छ। सो गाइज त्यही नै हो, अब चाहिँ म यहाँबाट निस्केको होइन, अझै म तपाईँहरूलाई उता मूर्ति भएतिर लाँदैछु। सो मूर्ति भएतिर चाहिँ हल्का अब बवाल छ होइन, मूर्ति म देखाउने वाला छु। सो हेर्दै गर्नु मलाई त गाइज। ल ल गाइज त्यही नै हो। ल यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ। यता माथितिर चाहिँ बाटो हो, त्यो मेन रोड हो यो चाहिँ। अनि यस्तो देखिन्छ यताबाट चाहिँ। ल गाइज तपाईँहरूले देखिसक्नुभयो। अब चाहिँ म यहाँबाट झर्छु ट्याक्क लाएर। गाइज यो चाहिँ सल्लो है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ सल्लो भन्छ। यो चाहिँ हल्का फुल्का अलिअलि यो चाहिँ हाम्रो घरतिर पनि पाउँछ, यहाँ पनि रहेछ। ल हेर्नु गाइज, सल्लो चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। रुख चाहिँ एकदम राम्रो हुन्छ है सल्लाहको चाहिँ। यो चाहिँ हावा लाग्यो भने चाहिँ यसले चाहिँ स्वाँ गरेर कराउँछ कि यो सल्लो चाहिँ। ल गाइज ऐ चाहिँ म यहाँबाट झरेको थिएँ। पहिला चाहिँ यता आउने बाटै बनाइएको थिएन भने चाहिँ अहिले चाहिँ यता आउने बाटो पनि बनाउनु भएको रहेछ, ट्याक्क लगाएर खड्केरी हालेर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ टोइलेटहरू पनि रहेछ, तर टोइलेटहरू चाहिँ यहाँ बन्द गरिएको रहेछ किनकि चापी लगाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बबाल छ गाइज। ल हेर्नु गाइज, फेदीखोलाको अस्तित्व भनेको अथवा भालु पहाडको हेर्न आउने भनेको चाहिँ यिनै हुन् साथीहरू। यो चाहिँ फेदीखोला गाउँपालिकाले सारेको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ के को रुख हो कुन्नि, मलाई त्यति ट्याक्कै थाहा भएन। यहाँ पनि हेर्न सक्नुहुन्छ पुरै धुपीका रुखहरू सारिएको थियो। अनि यहाँ पनि यो पुरै दुबो सारिएको थियो क्या यहाँ चाहिँ, तर दुबो चाहिँ अहिले पानी नआएको कारणले गर्दाखेरि चाहिँ हल्का ओइलाएको छ साथीहरू। ल सो त्यही नै हो। म चाहिँ अब ट्याक्क यो बस्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अहिले यस्तो बस्ने ठाउँ पनि बनाइएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यी पुरै कुर्सीहरू राखेर होइन, ट्याक्क यहाँ मान्छेहरू घुम्न आउने मान्छेहरूलाई पनि एकदमै ट्याक्क सेवा सुविधा चाहिँ जे होस् राम्रै बनाएको रहेछ है फेदीखोला गाउँपालिकाले चाहिँ नि। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। अनि यहाँको यो डिजाइनहरू पनि बबाल बनाएको रहेछ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट चाहिँ हामीले तलको भ्यू हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ, बबाल ठुलो भ्यू छ गाइज। यतापट्टि पनि त्यही खोला हो गाइज, उताबाट घुमेर आएको खोलै हो यताको पनि। ल गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै भालु पहाडको डाँडो हो। त्यहाँ चाहिँ मान्छेहरू हुनुहुन्छ हल्का फुल्का।
पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयौ, मेरो शान्त जीवनमा माया लिएर।
सो गाइज म चाहिँ अब तपाईँहरूलाई यो भालु पहाडको मूर्ति भटिया लाँदैछु होइन। ट्याक्क लाएर मूर्ति भएको चाहिँ तपाईँहरूले धेरैजनालाई थाहा पनि हुनसक्छ, थाहा पनि नहुनसक्छ होइन। मूर्ति चाहिँ यतै तलतिर छन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको चाहिँ बवाल छ गाइज, यतापट्टिको भ्यूभन्दा पनि यतापट्टिको भ्यू चाहिँ अझ बवाल रहेछ साथीहरू। हैट ले हेर्नु गाइज, हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ ओ my God यस्तो बवाल रहेछ नि गाइज। त्यहाँ चाहिँ हेर्नु त पानी निलो छ कि यार। त्यहाँ गएर अहिले यस्तो घाम भइरहेछ नि, मलाई चाहिँ त्यहाँ गएर पौडी खेल्न चाहिँ बबालै मजा आउने जस्तो ठाउँ रहेछ गाइज त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ लुगा पनि धोइराख्नु भएको रहेछ मान्छेहरूले होइन, त्यहाँ चाहिँ बबाल ठाउँ रहेछ। सो म चाहिँ त्यता चाहिँ जान्न। ल गाइज म चाहिँ तपाईँहरूलाई यो मूर्ति भटिया लाँदैछु ट्याक्क पारामा होइन। ल गाइज भालु पहाडको मूर्ति चाहिँ नि यही नै हुन् होइन, यिनै रहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। तर मान्छेहरूको चाहिँ यहाँ आज कोही पनि रहन्छन् के भनौँ, एउटा दुईवटा मान्छेहरू आएको थिए, गए, तल्लो बाटो गए, हल्का माथितिर नगइकन यताबाट जाने बाटो रहेछ के अरे। अनि हल्का फुल्का मलाई पनि यसो हेर्दै थिएँ होइन। ल गाइज, म चाहिँ फाइनली यो भालु पहाडको मूर्तिमा आइसकेँ होइन। तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ भालु पहाडको मूर्ति रहेको छ गाइज। यो चाहिँ भालुको मूर्ति हो, हेर्न सक्नुहुन्छ। मोटे भालु चाहिँ ट्याक्क माथि मुन्टो ठडाएर बसेको छ होइन। यतापट्टि चाहिँ त्यहाँ बस्ने ठाउँ पनि बनाइएको रहेछ, ट्याक्क लाएर शीतलो छ त्यहाँ चाहिँ। म अहिले गएर त्यहाँ पनि बस्छु होइन। एकदम घाम भइरहेछ मलाई पनि। अनि गाइज हेर्नु गाइज, मूर्ति चाहिँ यिनै हुन् है गाइज, भालु पहाडका मूर्ति। आमामा, कति मोटे हो है भालु पनि। ल गाइज, भालु पहाडको मूर्ति फाइनली ल आइयो गाइज। गाइज फाइनली भालुसँग यसो बसेको होइन, ट्याक्क लाएर म चाहिँ अहिले भालुसँग छु गाइज। ओइ भालु, भालु, ओइ भालु, सुन न, तँ कसरी भालु भइस् नि? मलाई पनि भालु हुन सिकाइदिन। ल हेर्न सक्नुहुन्छ, भालुको हात हेर्न सक्नुहुन्छ, यति ठुला हुन्छन् गाइज। भालुहरूको हात चाहिँ यति ठुला हुन्छन्, दाँत पनि हेर्न सक्नुहुन्छ, आ गरिरहेछ भालुले चाहिँ। के हो यस्तो? देउरालीमा बतास चल्यो तिम्रो यादले। सो गाइज, म चाहिँ फाइनली यहाँ बसेर पनि होइन, अब चाहिँ ट्याक्क लाएर म घरतिर जाँदैछु गाइज। आज चाहिँ यहाँ मान्छेहरू कोही पनि आउनु भएर रहेछ होइन, एकदमै सुनसान रहेछ, खैर केही छैन। हामी अर्को दिन पनि आउनेछौँ होइन। ल गाइज, त्यही नै हो, एकछिन बसेँ, जे होस् मजा भयो होइन। अब चाहिँ म घरतिर जाँदैछु गाइज। तर जाने बेलामा पनि हामीलाई एकदम धेरै मजा आउँछ, आउने बेलामा पनि एकदम मजा भयो होइन। ट्याक्क लाएर म चाहिँ अब फेरि तपाईँहरूलाई यो भालु पहाडको यो मूर्ति देखाउँदैछु गाइज, यो भालुको मूर्ति देखाउँदैछु होइन। ट्याक्क लाएर यहाँ चाहिँ भालुको मूर्ति रहेको छ। यो चाहिँ गाइज भालुकै है, फेरि अरूको मूर्ति भन्नु होला, फेरि भालुकै मूर्ति हो यो चाहिँ होइन। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ, ट्याक्क लाएर भालुको चाहिँ यो मूर्ति चाहिँ एकदम बवाल बनाउनु भएको रहेछ होइन। जे होस् यो चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ फेदीखोला गाउँपालिकाकै उसमा पर्ने ठाउँ हो गाइज यो चाहिँ होइन। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। भालुको मूर्ति चाहिँ जे होस् बवाल बनाउनु भएको रहेछ होइन। आज चाहिँ त्यति मान्छेहरू चाहिँ त्यति आउनु भएर रहेछ होइन। जे होस् आज अफिस टाइम भएर पनि होला होइन। जे होस् शनिबार शुक्रबार चाहिँ अझ यहाँ मान्छेहरू एकदम धेरै हुनुहुन्छ होइन गाइज। त्यही नै हो, जे होस् आज चाहिँ एकदम घाम भइरहेछ होइन। छाता साता नलिकन आएको, जे होस् घाममा डरियो गाइज, खैर केही छैन, मान्छे डढ्ने नै हो होइन एकचोटि। त्यही नै हो। ल गाइज, अब चाहिँ हामी घरतिर चलिदिन्छौँ गाइज। ल यतापट्टि चाहिँ यस्तो रहेको छ गाइज, ट्याक्क लाएर यहाँ चाहिँ बस्ने ठाउँ पनि छ। चाहिँ म चाहिँ यहाँ घरतिर जाँदैछु। यहाँ चाहिँ ट्याक्क लाएर हाम्रो साथीहरूको हुन्छ। हेलो, सन्चै हुनुहुन्छ? कहाँबाट आउनुभयो तपाईँ?
हामी तनहुँ खैरेन्टार।
खैरेन्टार। ए, भनेपछि फर्स्ट टाइम आउँदै हुनुहुन्छ तपाईँ यहाँ? ए, तपाईँलाई कस्तो लागिरहेछ त भालु पहाड चाहिँ आज फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
बवाल, आनन्द।
बवाल लागिरहेछ है। हेर्न सक्नुहुन्छ बस्ने ठाउँ यत्रा छन् तर यहाँ मान्छे एउटा पनि छैन गाइज। ल हेर्नुहोस्, यो सुनसान छ क्या पुरै आज। ल त्यही नै हो साथीहरू, अब जे होस् डरियो, खैर केही छैन। ल गाइज जान्छु म चाहिँ होइन। जे होस् आज माइक साइक केही पनि नलिकन आएको, हल्का यो फेरि स्टिक लिएर स्टिकबाट बनाउँदाखेरि चाहिँ साथीहरू त्यो माइक जोड्दाखेरि चाहिँ त्यो कनेक्सनै उसो हुँदो रहेछ क्या, फेरि बिच्चा बिच्चामा बिग्रिँदो रहेछ। अनि त्योले गर्दा पनि अनि माइक त लिएर आएको झोला, तर त्यो माइकले कामै गर्दैन क्या त्यो स्टिकमा गर्दाखेरि चाहिँ। अनि त्यो भोइसै आउँदो रहेछ। अनि घर गएर फेरि भोइस ओभर गर्न भन्दा गाइज यत्तिकै बरु यत्तिकै बोलिदिन्छु भने चाहिँ आज म यत्तिकै बनाइरहेको छु। सो साउन्ड क्वालिटी चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई यसो भनिदिनु होला। र गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ भालु पहाडको पुल हो, एकदमै लामो छ गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट वहाँसम्म होइन। जे होस् कम्तीमा पनि यो ढिलो ढिलो हिँड्ने भने चाहिँ 2-3 मिनट त लाग्छ बुढा मान्छेहरूलाई चाहिँ नि। हामी जस्तो दकुरे जाने भने चाहिँ त्यही 1 मिनट पनि लाग्दैन। अनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू, ट्याक्क लाएर जे होस् मान्छेहरू आउनुपर्छ। ल गाइज त्यही नै हो, म चाहिँ जान्छु अब घरतिर। फाइनली जे होस् आज पनि मान्छे रोकाएर जाने हो, आउने बेला पनि मान्छे रोकाएरै आएको होइन। किनकि अब हामीसँग त 1 रुपियाँ पैसा पनि छैन गाइज होइन, भुक्का भइयो कि गाइज, खैर केही छैन। जे होस् कुनै दिन होला, हाम्रो पनि दिन आउला नि होइन। अब के गर्ने त गाइज, दुःख गर्ने हो के अरे, दुःख गरे अनुसारको फल पाइएला नि पछि होइन। जे काम गर्दाखेरि पनि तपाईँहरू काम गर्नुहोस् तर फलको आश नगर्नुहोस् भनेर भनिन्छ नि त। म पनि त्यस्तै चाहिँ गरेर काम गरेको छु, तर मैले फलको आश केही पनि गरेको छैन। कुनै दिन मेरो पनि राम्रो होला होइन, कुनै दिन मैले पनि राम्रो गरौँला, जस दिन आउला नि त भने मैले एकदम धेरै कोसिस गरेको छु, मेहनत गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो मेहनतहरू यसो कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै गाइज म चाहिँ अब तपाईँहरूलाई ट्याक्क त्यो मोटरको बाटोमा गएपछि भेट्नेछु। यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ होइन, ट्याक्क लाएर वहाँबाट चाहिँ गाडीहरू आउँदैछन्। ल त्यही नै हो गाइज, जान्छु म त। सो गाइज म चाहिँ अहिले उकाली चढ्दैछु, यो भालु पहाडको उकाली चढ्दैछु।
खड्केरी चढ्दैछु होइन, टक्क लाएर हैट। ल गाइज, त्यही नै हो। ल जाम, बाटोमा जाम होइन, बाइक साइक रोकाएर जाने हो आज पनि। हैट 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 हैट। ल गाइज, म तपाईँहरूलाई बाटोमा गसी भेट्छु है त। एकदम थकेला मलाई चाहिँ नि, एकदम स्वासा भयो कि फेरि। गाइज, म चाहिँ अहिले यो मेन हाइवेमा आइपुगेँ होइन। अब चाहिँ म यहाँ मान्छेहरूसँग लिफ्ट माग्छु होइन, ट्याक्क लाएर। जो मान्छेहरू यहाँबाट खाली आउनुहुन्छ नि त, हामी त्यही मान्छेसँग जाने हो गाइज। मसँग चाहिँ नि एक सुका पनि पैसा छैन, गोजी चाहिँ भुक्का भाङ छ, खैर केही छैन। जस मान्छेहरू हुनुहुन्छ कि रोकेर जाने हो होइन। खाली जान भन्दाखेरि चाहिँ नि यसो लैदियो त हो। ल ल ल ल साथीहरू, त्यही नै हो, मान्छेहरू हिँडिराख्नु भएको छ। अब चाहिँ म यहाँ ट्याक्क लाएर एकछिन बस्छु अनि टक्क जानुपर्ने हुन्छ हामी चाहिँ घरतिर होइन। सो गाइज, अब चाहिँ यहाँ जुन खाली बाइक आउँछ म चाहिँ त्यही खाली बाइकमा चढेर जानेछु है त गाइज। ट्याक्क लाएर उफ, यस बबाल हुन्छ। बुलेट बाइक हो क्या, बुलेट बाइक रहेछ होइन, बुलेट बाइक रहेछ। ओहो हेलो, वाट्सअप वाट्सअप। ल जे होस् ठिक छ। चाहिँ म यहाँ गाडी कुर्छु अनि जान्छु है त। त्यो केटो खाली रहेछ यार, कस्तो यार अहिले अब अहिले लिफ्ट माग्ने यो चाहिँ होस् खर्कै छैन गाइज। ल त्यही नै हो, अब यहाँ एकछिन बस्छु, जाने हो अनि टक्क लाएर। ल गाइज, बाइकहरू आउँदै छन् के अरे, यताबाट खाली आउँदैछन्, यिनैमा चढेर जाने हो कि फेरि यिनैमा चढेर जाने हो गाइज। खाली बाइक आयो नि हुन्थ्यो नि गाइज यार, पसिनाले डढिसकेँ, एउटा खाली आएन कि पुरै भिडै भिड छन्, भिडै भिड छन्। अब के गर्ने त, अब एकछिन भयो भने कुर्नु पऱ्यो गाइज। अब यति कुर्नु पऱ्यो गाइज, खाली आउँदै आउँदैनन् अब के नि गाइज, खाली नै आउँदैनन्। डढेर कालो भइसक्यो गाइज, एक घन्टा भइसक्यो म बसेको, तर एउटा पनि यहाँ खाली बाइक आएको छैन गाइज। ल